प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनीमा सरकार जोगाउने र ढाल्ने रस्साकस्सी, दुवै पक्षलाई स्पष्ट बहुमत जुटाउन गाह्रो। सप्तरीमा कोभिडसँग मिल्दाजुल्दा लक्षणका बिरामी बढे, अस्पतालहरूमा चाप, परीक्षण र सावधानी शून्य। खोप केन्द्रहरु नै महामारीको हटस्पट बन्ने जोखिम, भीड व्यवस्थापनमा बेवास्ता। र बर्खामा पूर्वी पहाडी जिल्लाका सडकमा दिनैपिच्छे पहिरो, बजेटजति पहिरो पन्छाउँदैमा ठिक्क। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएपछि लुम्बिनी प्रदेशमा सरकार जोगाउने र बनाउने रस्साकस्सी सुरु भएको छ। विपक्षी गठबन्धनले मंगलबार अविश्वासको प्रस्ताव दर्ता गरेको थियो भने प्रदेश सभाको विशेष महाधिवेशनका लागि प्रदेश प्रमुख अमिक शेरचनलाई समावेदन दिएको छ। एमाले नेता पोखरेल नेतृत्वको सरकार विस्थापित गर्ने कसरतमा रहेका विपक्षी अविश्वासको प्रस्ताव पारित गरी नयाँ सरकार बनाउने रणनीतिमा लागेका छन्।
पुनः एकपटक अविश्वासको प्रस्ताव आज चाहिँ प्रदेशसभामा दर्ता गरायौँ र अब के छ भने यो चोर पुलिसको खेल बन्द भएर अब छिट्टै यसको अन्तिम किनारा लाग्छ र अन्तिम किनारा लागिसकेपछि प्रदेश एउटा गतिमा, एउटा स्पिडमा अगाडि बढ्छ।
यसअघि विपक्षीको प्रयासलाई असफल बनाउँदै आएका मुख्यमन्त्री पोखरेल र एमाले पनि सरकार जोगाउन विपक्षमा बहुमत पुग्न नदिने कसरतमा छ। एकजना मात्रै यताउता हुँदा सरकार हेरफेर हुन सक्ने अवस्था भएकाले सांसद तानातानमा परेका छन्। 80 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमालेको पक्षमा स्पष्ट 38 जना मात्रै छन्। तर कहिले एमालेमा त कहिले विपक्षमा देखिँदै आएकी विमला खत्री ओली सहित उसले आफ्नो पक्षमा 39 जना रहेको दावी गरेको छ। यता विपक्षमा माओवादी 17, कंग्रेसका 19, जसपाका 3 र राष्ट्रिय जनमोर्चाका 1 गरी 40 सांसद छन्। माओवादी केन्द्रका पूर्णबहादुर घरती पनि सभामुखको भूमिकामा छन्। सरकार बनाउन 41 सदस्य आवश्यक पर्छ। अहिलेकै संसदीय गणितले सत्तापक्ष र विपक्ष दुवैमा बहुमत पुग्दैन। माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगरले अविश्वासको प्रस्तावमाथि छलफल हुँदासम्म जसरी पनि गठबन्धनको बहुमत पुग्ने जिकिर गरेका छन्। अर्को प्रसङ्ग, कोभिडसँग मिल्दाजुल्दा लक्षण सहितका बिरामीको संख्या सप्तरीमा बढ्दै गएको छ। परीक्षण भने शून्य छ, जसले गर्दा कुनै पनि बेला जोखिम बढ्न सक्ने आकलन चिकित्सकको छ।
राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा कोभिड जस्तै लक्षण देखिएर उपचारार्थ आउने बिरामीको संख्या एकाएक बढेको छ। यहाँ दैनिक 20 देखि 30 जनासम्म यस्ता बिरामी आउने गरेका छन्। राजविराज अस्पतालमा एन्टिजेन विधिबाट परीक्षण भइरहे पनि गाउँघरमा घर पछि ज्वरो रुघा खोकीका बिरामीहरूको भने कोभिड परीक्षण हुन सकेको छैन। परीक्षणका लागि राजविराजमै PCR lab उपलब्ध हुँदा पनि नमुना सङ्कलनको काम बन्द छ।
अस्पतालभित्र 10 जनामा 6 जना जति बिरामी कोरोनासँग मिल्दोजुल्दो लक्षण लिएर आइरहेका छन्। यस्तो स्थितिमा पक्कै पनि हाम्रो पहल अलि अब चाहिँ कम्युनिटी लेभलमा हुनुपर्ने देखिन्छ। कम्युनिटी लेभलमा गएर ट्रेसिङ गर्ने, स्क्रिनिङ गर्ने जस्ता कार्यक्रमहरू चाहिँ हामीले बढाउनै पर्छ, नत्र भने एउटा ठुलो दुर्घटना हुन सक्ने स्थिति नआउला भन्न सकिन्न।
निषेधाज्ञा खुलेपछि भिडभाड र स्वास्थ्य सुरक्षामा लापरवाही देखिन्छ। कोरोना भाइरसबाट सप्तरीमा अहिलेसम्म 150 जनाको मृत्यु भइसकेको छ। प्रदेश 2 मा बारापछि कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या सप्तरीमा बढी छ। राजविराज अस्पतालले भेन्टिलेटर सेवा सञ्चालन गर्न नसक्नु र पछिल्लो समय अक्सिजनको समेत अभाव भएकाले मृतक संख्या बढेको हो। अस्पतालले भने हाल अक्सिजन पर्याप्त रहेको र भेन्टिलेटर सेवा पनि चाँडै सुचारू गर्न सक्ने अवस्थामा पुगेको जनाएको छ।
यो श्रावण महिनाभरिमै 25 बेडको आइसियु र एनआइसियु खुल्दैछ। 25 बेडमा 15वटा बेड आइसियु र 10वटा बेड एनआइसियु हुनेछन्, जसमा 8वटा भेन्टिलेटर सहितको आइसियु भयो र 4वटा भेन्टिलेटर सहितको एनआइसियु पनि हामीसँग हुनेछन्। त्यो सँगै हामीसँग अब अक्सिजन प्लान्टको पनि स्थापना यो साउनभरिमा सक्ने सम्भावना छ।
पूर्वका झापा सहितका जिल्लामा संक्रमण फेरि भयावह बनेको छ। यस्तो अवस्थामा पनि एक जिल्लाबाट अर्को जिल्ला सहज आवागमन, लक्षण देखिए पनि परीक्षणको अभाव र सर्वसाधारणमा देखिएको लापरवाहीले जोखिम बढाउँदै लगेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
Pradesh Bishesh, presented by Asian Paint.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना संक्रमण र मृत्युदर बढेपछि वैशाख 21 गतेदेखि बागलुङमा लगाइएको निषेधाज्ञा अहिले पनि जारी छ। तर खोप केन्द्रमै स्वास्थ्य मापदण्ड र निषेधाज्ञालाई ख्याल गरिएको छैन।
बागलुङमा सर्वसाधारणका लागि सञ्चालन गरिएको कोरोना खोप कार्यक्रम अव्यवस्थित छ। खोप केन्द्रमा भिडभाडसँगै अन्य स्वास्थ्य मापदण्डको कुनै पालना गरिएको छैन। खोप केन्द्रमा देखिने तछाड मछाडले यहीबाट संक्रमण फैलिने जोखिम छ। तर यस्तो अवस्था सुधारमा कुनै पनि पक्षले चासो देखाएका छैनन्।
टिचरहरूको समूहमा पनि आफ्नो नातेदारहरूलाई अनि आफ्नो मनपरी इन्ट्री गरिएको छ।
त्यो शिक्षक समुदाय हो या बिजनेस समुदाय हो, सबैले हावाको भरमा चाहिँ यहाँ आएर चाहिँ हामीले लाउने हो, आज हाम्रो टर्न हो भन्ने जस्तो भएन। त्यसले गर्दा चाहिँ झन् भाट मैलो।
बागलुङमा दैनिक 100 भन्दा बढीमा कोरोना संक्रमण देखिँदै आएको छ। अहिलेसम्म जिल्लामा 6164 जनामा कोरोना संक्रमण भइसकेको छ। अघिल्लो पटक मास्क लगाउन, सामाजिक दूरी कायम गर्न लगायत स्वास्थ्य सावधानीबारे सचेतना फैलाउँदै हिँडेका स्वास्थ्यका निकाय र प्रशासन अहिले आफैले सञ्चालन गरेको खोप केन्द्रको भद्रगोल व्यवस्थापनमा असफल देखिएका छन्।
खोप लगाउने क्रममा पनि हामीले प्रयास गर्दा गर्दै पनि व्यक्तिहरू अटेरी गरिदिने, सँगसँगै आइदिने, परिवारको मान्छे मेरो बुवा मेरो आमा सँगै आएको छु भनेर भन्ने, यस्तो अवस्थामा हामीले सम्झाइ बुझाइ त गरेकै छौँ, तर त्यति गर्दा पनि अलिकति हामीले रोक्न नसकेकै हो। यसलाई हामी आगामी दिनमा अलिकति व्यवस्थित गर्ने हामीले प्रयास गरेका छौँ।
बागलुङमा अहिलेसम्म 60,000 भन्दा बढीमा खोप लगाइएको छ। अझै 1,40,000 नागरिकलाई खोप लगाउन बाँकी छ। संक्रमण विरुद्ध लगाउँदै गरेको खोप र केन्द्र व्यवस्थापनमा समयमा ध्यान नगए संक्रमण फेरि समुदायमै फैलन सक्ने चेतावनी चिकित्सकको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
बर्खा लागेपछि पूर्वका पहाडी जिल्लालाई तराईसँग जोड्ने मुख्य राजमार्गमा पहिरोकै पिरोलो हुने गरेको छ। मेची राजमार्गको इलाम पाँचथर सङ्खुवासभा जोड्ने उत्तर दक्षिण राजमार्ग र धरान धनकुटा सडक बर्खायाममा कटान र पहिरोका कारण दिनहुँ जसो अवरुद्ध हुने गर्छ। नियमित मर्मत सम्भारका लागि आउने बजेट भने पहिरो पन्छाउँदैमा सकिने गरेको छ।
धरान धनकुटा सडक खण्डको निशाने लेउती र गर्जुवा खोलाको कटान, ठाउँ ठाउँमा जाने पहिरो र जमिन भासिने समस्याले कोशी राजमार्ग जीर्ण बन्दै गएको छ। धरान धनकुटा बीचको 52 किलोमिटरभित्र 10 भन्दा बढी स्थानमा खहरे र पहिरोका कारण हरेक बर्खामा सडक क्षतिग्रस्त बन्ने गरेको छ। पहिरो र कटानबाट सडकमा हुने क्षति बाहेक सामान्य अवस्थामा आकस्मिक र तत्कालीन मर्मतका लागि मात्रै यो सडकमा वर्षेनी 15 करोड रुपियाँ आवश्यक पर्ने प्राविधिक बताउँछन्। तर यसका लागि सफाईकर्मीको ज्यालासहित वार्षिक पुग नपुग 5 करोड रुपियाँ मात्रै प्राप्त हुने गरेको छ। उक्त रकमले बेलायती मापदण्डमा बनेको यो सडक दुरुस्त राखी सवारी सुचारू गर्न समस्या छ।
गुठीटार मासतिर छ नि चेनेज, हो त्यो एरियामा अलि सबभन्दा बढी दुःख दिन्छ। त्यसपछि उता दुई तिन ठाउँ हो हाम्रो मूलघाटदेखि मासतिर अनि मूलघाटदेखि परतिर गर्जुवा खोला छेउ भन्छौँ के, त्यो एरियामा चाहिँ बढी दुःख दिने गरेको छ।
इलाम फिदिम खण्डको पाङ्ग्रे भिर मेची राजमार्गको टाउको दुखाइ हो। हरेक बर्खामा जाने पहिरो हटाउन यो ठाउँमा एउटा स्काभेटर नियमित राख्ने गरिएको छ। पहिरो पन्छाउन डोजर र स्काभेटर जस्ता उपकरण भाडामा लिनुपर्दा एउटा मेसिनको प्रति घण्टा 4000 रुपियाँसम्म रकम तिर्नुपर्छ। तुमलिङटारमा रहेको उत्तर दक्षिण सडक आयोजनाका लागि टुटे देउराली, पिलुवा र खाँदबारी किमाथाङका सडकमा जाने पहिरो पन्छाउने पिरलो छ।
कहिलेकाहीँ चाहिँ एकदम ठुलो पहिरो आएको हुन्छ होइन, त्यसमा तपाईँको त्यसको क्वान्टिटी अनुसार त्यसको रेट लाग्ने भयो। कहिलेकाहीँ सानोतिनो पहिरो हुन्छ, त्यो मान्छेले पनि लगाएर त्यो सफा गराउन सकिन्छ।
अरुण थर्डको हाइड्रो पावरले चाहिँ तपाईँको अब दिनहुँ त्यो ब्लास्टिङहरू, टनेल खन्ने कुराहरूमा टनेल खन्नको लागि विस्फोटक पदार्थ प्रयोग, त्यसको भाइब्रेसनको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै पहिरोहरू गइरहन्छ।
पहिरो, कटान र जमिन भासिने समस्याले पहाडी क्षेत्रमा बनेका सडक छिटो छिटो मर्मत गरिरहनु पर्ने प्राविधिकहरू बताउँछन्। तर मर्मत सम्भारका लागि नियमित आउने सीमित बजेट पनि पहिरो पन्छाउने र कटानले भत्काएको सडक टालटुल गर्नमै खर्च हुने गरेको छ। त्यसैले धेरै ठाउँमा सडक स्तरोन्नतिको काम हुन सकेको छैन। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र सङ्खुवासभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले रूपन्देहीको मर्चवार क्षेत्रमा 6 वर्षदेखि कब्जामा राखेको भूमि फिर्ता गरेको छ। दुई मुलुकका अधिकारी र सुरक्षाकर्मी बीचको आपसी समझदारीमा जग्गा नियन्त्रण मुक्त भएको हो। अहिले यो जग्गामा नेपाली किसानले धान रोपाइँ गरेका छन्।
रूपन्देहीको मर्चवारमा 10 गजा क्षेत्रमै जग्गा नियन्त्रण गरेर भारतीय सीमा सुरक्षा बलले बोर्डर आउटपोस्ट बनाएको थियो। सीमा क्षेत्रमा सटाएरै बीओपी बनाएर बसेको एसएसबीले अहिले भने जग्गा छाडेको छ।
उहाँको डिएमले भन्यो ल ठिक छ, तपाईँ आफ्नोमा गर्नुहोस्, अरू केही भएन, हामी समाधान गरेर हामी बाटो बनायो, बाटो बनाएपछि हामी तहन पुल बनायो।
केही क्षेत्रमा खोलालाई आधार मानेर सीमा निर्धारण गरिएको छ, तर यी सीमा स्तम्भ खोलादेखि पारी पर्दछन्। खोला वारपार गर्ने कुनै माध्यम थिएन। जोतबोक गर्न नपाएपछि 2072 देखि मालपोत बुझाएका थिएनन्। अहिले खोलामा पुल बनेको छ। उपभोगविहीन बनेको जमिनमा स्थानीयले बालीनाली लगाएका छन्।
कि हम लोग का ज़मीन है ये लोग को खेती पाती करने के लिए थोड़ा आराम हो गया, अभी तो खाली है।
नुकसान सब लोग कई देता है, अइले गइले में परेशानी होत रहल, पहुँच से नहीं मिलत हल समय से, यही से खेती पाती नहीं हो पावत हल। अब खेती पाती करे का जुगाड़ विचार बन गई, ऐसे अब साधन हो गई, पुलिया हो गई।
खोला पारी रहेको 10 बिघा जमिन 8 जनाको नाममा छ। पुल बनेपछि जग्गा धनीलाई मात्र होइन, स्थानीय सबैलाई सहज भएको छ।
कुनै पनि सामान किन्न अनि लिन यता चाहिँ महँगो परिरहेको थियो, उता चाहिँ पारी तुरन्तै एकैछिनमा पुग्न सकिन्छ।
मान्छे आउने जानेको लागि, खेतीपाती गर्नेको लागि त अब धेरै सजिलो भयो न। बजार पनि छ।
पारिवारिक भेटघाट, औषधोपचार र भारतीय बजारमा किनमेल गर्न जानेको भिड लाग्ने गरेको छ। पुल बनेपछि गुमेको जग्गा फिर्ता भएको छ। पुलको बाटो भएर दैनिक उपभोग्य सामान खरिद गर्न जानेको संख्या बढ्दो क्रममा छ भने तस्करी गर्नेको नयाँ मार्ग बनेको छ। अवैध क्रियाकलाप रोक्न सरकारको उपस्थिति आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।